दर्शकवृन्द नमस्कार। दिव्यदर्शन टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम स्वास्थ्य सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राज शाक्य सधैँ जस्तै आज नयाँ विषयवस्तु र नयाँ प्रसङ्गलाई लिएर कार्यक्रममा उपस्थित भइसकेका छु। धादिङमा डेङ्गु रोगको प्रभाव र यसको असर कतिको परेको छ यो विषयमा कुराकानी गर्छौँ र जसका लागि हामीसँग प्रत्यक्ष कुराकानीमा हुनुहुन्छ जिल्ला अस्पताल धादिङका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर त्रिभुवन चन्द्र झा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार। नमस्कार।
जिल्ला अस्पताल धादिङमा डेङ्गुको प्रभाव पछिल्लो समय कस्तो छ?
अहिले के भन्छ, धेरै मात्रामा बिरामीहरू आइरहेका छन् र अहिले चाहिँ अब अहिले एक दुई दिनभित्रमा चाहिँ अलिकति सङ्ख्या घट्दै गइरहेको अवस्था छ। यो बिचको सिजनमा जुन थियो एकदम पिक लिएको, लगभग अहिले हामीले यहाँ 34 जना बिरामीलाई भर्ना गरेर उपचार गरेका छौँ। अर्को 3 जना आज पनि भर्ना छन् र टोटल अहिले 37 जना जति बिरामी हाम्रो यहाँ डेङ्गुका उपचार गरेका छौँ।
खासमा मान्छेले चाहिँ के बुझ्ने हो यो डेङ्गु भनेको चाहिँ?
अब डेङ्गु भनेको सबभन्दा पहिला त यो एउटा भाइरल ज्वरो हो। यो भाइरस कहाँबाट आउँछ भन्दाखेरि एउटा हामीलाई एडिज इजिप्टाई भन्ने एउटा प्रजातिको मच्छरले या लामखुट्टेले टोकेर, हाम्रो सङ्क्रमित मच्छरले, सबै लामखुट्टेले टोकेर हुँदैन, सङ्क्रमित लामखुट्टेले टोकेर मात्रै सर्ने, त्यसको र्याल ग्रन्थीमा यो भाइरस भएको अवस्थामा उसले हामीलाई के भन्छ, सामान्य व्यक्तिलाई टोकेको खण्डमा त्यो भाइरसले त्यो रगतलाई सङ्क्रमित गराइदिन्छ र त्यहाँबाट हामीलाई ज्वरो आउने, टाउको दुख्ने, अनि गएर चाहिँ विभिन्न किसिमको समस्याहरू, रगतसँग सम्बन्धित समस्याहरू सुरुवात गराउँछ। यो यसरी नै यो डेङ्गुको रोग चाहिँ लक्षणहरू सुरुमा देखा पर्न थाल्छ।
अब यो डेङ्गु रोग चाहिँ अब रोग पनि सर्ने नसर्ने खालको पनि हुन्छ, यो चाहिँ कस्तो खालको रोग हो?
यो मान्छेबाट मान्छेमा कहिले पनि सर्दैन। यो एउटा सङ्क्रमित व्यक्तिको रगत यदि लामखुट्टेले टोकेर उसको र्याल ग्रन्थीमा उसले तान्छ र त्यो फेरि त्यही सङ्क्रमित लामखुट्टेले या सामान्य स्वास्थ्य भएको व्यक्तिलाई टोकेको खण्डमा त्यो र्यालको माध्यमबाट उसले भाइरस, यो डेङ्गी भाइरस भन्ने हुन्छ, डेङ्गी भाइरस 1 2 3 4 4 स्ट्रेनको हुन्छ, त्यो सारिदिन्छ र यो लामखुट्टेबाट सर्ने रोग नै।
यो अब जुन डेङ्गु मानिसमा लागेपछि, रोग लागेपछि देख्ने लक्षण चाहिँ विशेष हुन्छ नि, मान्छेले यो लक्षण भयो भने चाहिँ यो मलाई डेङ्गु भएछ भन्ने तुरुन्तै पहिचान चाहिँ कसरी हुन्छ?
हेर्नुहोस्, कुनै पनि भाइरल ज्वरोको लक्षणमा धेरै 103देखि 104 डिग्रीसम्म ज्वरो आउने या त्योभन्दा अत्याधिक मात्रामा ज्वरो आउने, 81 ज्वरो आउने र टाउको दुख्ने, आँखा यो के भन्छ डेङ्गीमा स्पेसली यो आँखाको भित्री भागहरूमा धेरै दुख्ने गर्छ र त्यस्तै वाक वाक लाग्ने, रिङ्गटा लाग्ने, त्यस्तै के भन्छ डाक्टरहरूले जाँदाखेरि ब्लड प्रेसर कम भएको अवस्था पनि हुन्छ केही बिरामीहरूमा। त्यस्तो लक्षणहरू देखेको खण्डमा यो डेङ्गी हो कि भन्ने एउटा शङ्का गरेर अब त्यसको लागि रगतको टेस्ट गराउनुपर्छ। रगतको टेस्ट चेक जाँच दुइटै गरिसकेपछि बल्ल हामीले यो डेङ्गी हो कि होइन भनेर हामी छुट्याउन सक्छौँ।
अब यो डेङ्गु लागेपछि अन्य अन्य ठाउँमा चाहिँ मान्छेको मृत्यु समेत भएको छ, धादिङमा त्यो अवस्था छ कि छैन?
यस्तो हुन्छ, डेङ्गुको बारेमा हामीले बुझ्नुपर्छ के भन्दाखेरि डेङ्गुको दुई तिनवटा के भन्छ स्टेजहरू हुन्छ।
हजुर।
पहिलो स्टेजमा डेङ्गु फिभर भन्छ। डेङ्गु फिभरमा हाम्रो नेपालीमा डेङ्गु भन्ने गर्छौँ, खास यसको अर्थ चाहिँ डेङ्गी भनिन्छ। डेङ्गी फिभर चाहिँ के भन्छ सुरुको अवस्थामा के हुन्छ भन्दा 104 डिग्रीसम्म ज्वरो आउने, अनि गएर चाहिँ टाउको दुख्ने, आँखाको भित्री भागहरूमा धेरै दुख्ने, यस्तो किसिमको लक्षणहरू लिएर आएको बिरामीलाई डेङ्गी फिभर भनिन्छ। त्यसमा फेरि ब्लड टेस्ट गर्दाखेरि डेङ्गुको आइजिएम र NS1 भन्ने नन स्ट्रक्चरल प्रोटिनको टेस्ट हुन्छ, त्यो गर्दाखेरि पोजिटिभ देखिने, साथै डब्लुबिसीको मात्राहरू घट्दै जाने, प्लेटलेटको मात्रा पनि घट्दै जाने र हेमोग्लोबिन बढ्दै जाने यस्तो अवस्थाहरू हुन्छ। यस्तो लक्षण देख्दाखेरि चाहिँ यो चाहिँ के भन्छ डेङ्गु हो भनेर भन्न सकिन्छ। त्यसपछि आयो अर्को स्टेज। अर्को स्टेजमा चाहिँ क्रिटिकल स्टेज भन्छ। क्रिटिकल स्टेज भनेको अब नामबाटै थाहा छ, यो अलि बढी सिरियस होला। यसमा दुई किसिमको बिरामी हुन्छ, एउटा डेङ्गु हेमोरेजिक फिभर भन्छ त्यसलाई। यसमा के हुन्छ भन्दाखेरि यो ज्वरो, यो जुन लक्षणहरू मैले भने यो प्लस शरीरभरि निलो डामहरू आउने, त्यसले गर्दाखेरि के भन्छ प्लेटलेट टुक्रा हुन थालेको, प्लेटलेटको मात्रा घट्दै गएर शरीरमा रगत जम्ने प्रक्रिया कम भएकोले छालामा निलो निलो दागहरू देखिन्छ। यसलाई गिजाबाट या महिनावारीको समयमा धेरै मात्रामा रगत जाने त्यस्तो किसिमको या दिशाबाट रगत जाने त्यस्तो भइसकेपछि चाहिँ डेङ्गु हेमोरेजिक फिभर भनिन्छ। अब त्यो यो यसमा चाहिँ बेसरी जिउ दुख्छ। जिउ दुख्ने भनेको कम्मर दुख्ने, हड्डी दुख्ने, बोन ब्रेक फिभर भनिन्छ यसमा हाम्रो मेडिकल टर्ममा। हड्डी नै भाँचिएला जस्तो गरी दुख्ने किसिमको दुखाइ शरीरमा महसुस गर्छन् बिरामीहरूले। त्यस्तै त्योभन्दा क्रिटिकल स्टेज अर्को स्टेज हुन्छ, त्यसलाई डेङ्गु सक सिन्ड्रोम भन्छ। डेङ्गु सक सिन्ड्रोम, त्यसमा ब्लड प्रेसर घट्दै जाने, ब्लिडिङ धेरै मात्रामा हुन थाल्ने त्यस्तो अवस्थाहरू भयो र प्लेटलेटको मात्रा 40,000 भन्दा पनि तल झर्छ। जेनरली प्लेटलेटको मात्रा 1.5 लाखदेखि लिएर 4 लाखको बिचमा हुनुपर्ने, तर 1 लाखभन्दा कम हुँदाखेरि हामी सस्पेक्टेड डेङ्गु भन्छौँ। त्यस्तै 1 लाखभन्दा तल इभन 50-60 हजार छ भने पनि त्यतिकै म्यानेज गर्न सकिन्छ। इभन 40,000सम्म पनि हामीले केही गर्नु पर्दैन। तर बिरामीलाई आफ्नो अब्जर्भेसनमा राखेर यो जस्तो सिटामोलको बाहेक अरू ब्रुफेनवाला या एस्प्रिन जस्तो दबाईहरू जसले रगतको मात्रा रगतलाई पातलो बनाउँछ त्यस्तो दबाईहरू हामी प्रयोग गर्ने सल्लाह दिँदैनौँ। र यसमा यो भाइरल फिभर भएकोले यसलाई चाहिँ हामीले एन्टिबायोटिक पनि खाने सल्लाह दिँदैनौँ। यसमा साधारण सिटामोल खाने र रेस्ट गर्ने हो सुरुको अवस्थामा। र सुरुको अवस्थामा भनिहालेँ, सुरुको अवस्था डेङ्गी फिभर हो, त्यसपछिको अवस्था क्रिटिकल स्टेज। क्रिटिकल स्टेजमा ब्लिडिङहरू हुने सम्भावना, ब्लड प्रेसरहरू घट्ने सम्भावना भएकोले यस्तो अवस्थामा विशेष केयर चाहिन्छ। त्यसपछि तेस्रो अवस्था आउँछ रिकभरी फेज। अब यही ब्लिडिङ धेरै भयो या ब्लड प्रेसर 81 कम भयो, त्यसलाई चक्कर लाग्ने, त्यस्तो बिरामीलाई चक्कर लाग्ने, अनि गएर चाहिँ के भन्छ चक्कर लाग्ने र के भन्छ ब्लड प्रेसर घट्दै जाने र त्यस्तो बेलामा ब्लड चढाउनु पर्ने या प्लेटलेट सेतो रगत चढाउनु पर्ने अवस्थाहरू पनि हुन्छ। र त्यस्तो अवस्थामा हामीले केयर नगरेको खण्डमा त्यस्तो अवस्थामा मान्छेको मृत्यु हुन्छ। भनेपछि सबैको मृत्यु हुँदैन। अहिले पनि थुप्रै सङ्क्रमित भएका मध्ये थोरै दुईजनाको मृत्यु भएको रेकर्ड अहिलेसम्म मैले सुनेको अनुसार दुईजनाको मृत्यु भएको रेकर्ड छ। त्यो हाम्रो धादिङमा होइन, पुरा नेपालभरिको रेकर्ड हो। त्यस्तै कि त्यसपछिको स्टेज भनेको रिकभरी स्टेज। अब भाइरसले इन्फेक्सन गरिसकेपछि शरीरले आफै त्योसँग लड्ने क्षमता डेभलप गर्छ। धेरै मान्छेहरू आफै स्वस्थ हुन थाल्छन्, ज्वरो घट्दै जान्छ, यो निलो दागहरू हराउँदै जान्छ शरीरमा, ब्लड प्रेसर आफै बढ्दै आउँछ र प्लेटलेटको मात्रा बढ्दै आउँछ। शरीरले आफूले आफूलाई बचाउनको लागि केही प्रतिक्रियाहरू दिन्छ, यसरी रिकभरी फेजमा जान्छ। धेरै जसो यो तरिकाले ठिक हुन्छ। अर्को कुरा, कोही कोही व्यक्ति जसलाई चाहिँ हाम्रो सपोर्ट चाहिन्छ त्यो व्यक्तिहरूको मृत्यु नहोस् या कुनै पनि किसिमको क्रिटिकल अवस्थामा नजाओस् भनेर हामीले समयमा पत्ता लगाएर प्लेटलेटको मात्रा घट्दैछ या रगत चढाउनु पर्ने छ कि भन्ने कुरा हामी समय समयमा रगत भर्ना गरेर राख्छौँ। उपचार सामान्य उपचार नै हो, सिटामोलहरू दिने या ब्लड प्रेसर घट्न नदिने। अनि अरू घरमा बस्दाखेरि पनि डेङ्गीका बिरामीहरूले प्रशस्त मात्रामा झोल पदार्थहरू खाने, दालको झोल हुनसक्छ, अनि गएर चाहिँ गेडागुडीका झोल हुन सक्छन्, जीवनजल हुनसक्छ, नुन पानी हुनसक्छ, यस्तो प्रशस्त मात्रामा झोल चिजहरू खान सकिन्छ। अर्को कुरा चाहिँ यो आफूलाई अरू केही राम्रो भइरहेको छैन, 24 घन्टाभित्रमा पनि त्यति राम्रो भइरहेको छैन जस्तो लाग्यो या चक्कर लाग्ने बढ्दै गयो, रिङ्गटा लगाइराख्यो या कोही कोही मान्छेहरू बेहोस पनि भइहाल्छन्, त्यस्तो अवस्थामा चिकित्सकको सल्लाह लिन अति आवश्यक छ।
हजुर, अब यो जुन डेङ्गु र स्क्रब टाइफस पनि समय समयमा देखा परिरहेकै रोग हो, खास यसमा यो भिन्नता के हो सर?
अब डेङ्गु भनेको हाम्रो यो भाइरल इन्फेक्सन भयो। स्क्रब टाइफस भनेको हाम्रो यो रिकेट्सिया सुसुगामी भन्ने एउटा यो परजीवी हुन्छ, त्यसले गर्दाखेरि हुने यो त्यसबाट हुने एक किसिमको यो इन्फेक्सन हो। र यसलाई सार्ने चाहिँ केले भन्दाखेरि सानो किर्ना हुन्छ, त्यसलाई माइट भन्छ, अङ्ग्रेजीमा माइट भन्छ। र किर्नाले टोकेको यो लामखुट्टेले टोकेर सर्ने रोग होइन, यो किर्नाले टोकेर सर्ने रोग हो। यसमा पनि समस्या के हुन्छ, यसमा पनि लक्षण उस्तै डेङ्गु जस्तै देखिन्छ, टाउको दुख्ने, ज्वरो आउने। तर यसमा भिन्नता के हुन्छ भने यसमा शरीरमा केही भागहरूमा के भन्छ खैरो खैरो किसिमको दागहरू, ब्राउनिस किसिमको दागहरू देखिन्छ। र यो चाहिँ बिस्तारै यो पनि आफ्नो समयअनुसार ठिक पनि हुँदै जान्छ। र मृत्यु डेङ्गुभन्दा पनि स्क्रब टाइफसबाट बढी मान्छेमा हुने सम्भावना बढी छ र राम्रो उपचार नपाएको खण्डमा। तर अहिले सबै ठाउँमा स्वास्थ्य सुविधा छँदैछ। यो डक्सिसाइक्लिन भन्ने एन्टिबायोटिक यसमा प्रयोग गरिन्छ र डक्सिसाइक्लिन एन्टिबायोटिक सबै ठाउँमा उपलब्ध हुने भएकोले खासै उपचार समयमा पाइ नै हाल्छन् मान्छेले र त्यसले गर्दाखेरि चाहिँ यसको गम्भीरता या जटिल अवस्था त्यति देखिएको पनि छैन र उपचार पाउन बित्तिकै मान्छे राम्रो रिकभर हुने भएकोले यो डेङ्गीभन्दा उपचार गर्न अलिकति सजिलो, तर मृत्यु हुने दर जुन हुन्छ नि यो डेङ्गुभन्दा पनि बढी हाम्रो यो स्क्रब टाइफसमा बढी छ। त्यो भएर हामीले स्क्रब टाइफसलाई पनि उत्तिकै सिरियसली हेर्नुपर्ने देखिन्छ।
धादिङमा चाहिँ स्क्रब टाइफस यो वर्ष कति छ अहिले?
यसपालि हाम्रो अस्पतालको रेकर्ड अनुसार 65 जनालाई स्क्रब टाइफस भएको र सबै सामान्य तरिकाले नै उपचार गरेर 5 देखि 7 दिनसम्म उपचार गरेर घर गएका छन्। त्यस्तो कुनै अप्रिय घटनाहरू केही पनि घटेको छैन।
हजुर, अब यो जुन स्क्रब टाइफस र डेङ्गु उपचार प्रणाली फरक त भनिहाल्नु भयो, खास कस्तो प्रक्रिया हुन्छ?
जस्तो डेङ्गी रोगमा चाहिँ हामीले मेनली सिटामोल दिने, त्यसमा कुनै पनि प्रकारको एन्टिबायोटिक प्रयोग गर्नु हुँदैन, आवश्यकै छैन। भाइरसलाई मार्नलाई एन्टिबायोटिकको प्रयोग छैन, तर कुनै अवस्थामा हामीले एन्टिबायोटिक प्रयोग गर्नुपर्ने हुन्छ। यदि भाइरल इन्फेक्सनको साथसाथमा त्यो व्यक्तिमा ब्याक्टेरियाको इन्फेक्सन पनि देखियो साथमा, किन भाइरसले हाम्रो शरीरको इम्युनिटीलाई घटाइदिन्छ र त्यस्तो बेलामा पिसाबको इन्फेक्सन साथमा हुनसक्छ या घाँटीको इन्फेक्सन साथमा हुनसक्छ, त्यस्तो बेलामा हामी एन्टिबायोटिक प्रयोग गर्छौँ। त्यो बाहेकको अवस्थामा सामान्य जस्तो सुरुको डेङ्गी फिभरको स्टेज भनेको थियो त्यस्तो अवस्थामा सिटामोल मात्रै दिने हो। त्यस्तै अब यसमा यो हाम्रो स्क्रब टाइफसमा यसमा यो के भन्छ एक किसिमको परजीवी हो रिकेट्सिया सुसुग्यामी भन्ने, यसलाई मार्नको लागि हामीले एन्टिबायोटिक प्रयोग गर्नुपर्छ र यसको उपचार चाहिँ उपचारमा मुख्य गरी हामी एन्टिबायोटिक साथमा यो ज्वरो कम गर्ने दबाईहरू र यसमा पनि प्रशस्त मात्रामा पानी खाने, झोलिलो चिजहरू खानुपर्ने हुन्छ र के भन्छ दुवैको उपचार गर्नेमा मेनली एन्टिबायोटिक प्रयोग गर्ने कि नगर्ने यसमा निर्भर गर्ने कुराहरू। र यसको टेस्ट गर्ने स्क्रब टाइफसको बेग्लै यो किट टेस्ट हुन्छ, त्यसबाट हामीलाई आइजिएम भन्छ, जसले चाहिँ अहिले तुरुन्तै इन्फेक्सन छ कि छैन भन्ने कुरा बताउँछ। त्यो टेस्ट गरेर इन्फेक्सन छ भने हामीले एन्टिबायोटिक चलाउँछौँ, त्यो तरिकाले उपचार।
अब यो उपचार पद्धति, अब जुन रोग लागेपछि रोकथाम कसरी गर्न सकिन्छ?
अब रोकथामको लागि सबभन्दा पहिला त के भन्छ कुनै जनचेतनामूलक कार्यक्रमहरू नै चलाउनु पर्यो कुनै पनि सोसाइटीमा। जस्तो हाम्रो अब यो धादिङको वरिपरि हामीले सर्च एन्ड डिस्ट्रोय प्रोग्रामहरू चलाएको थियौँ, अब अहिले पनि यो जारी नै छ। सबैजना अलिकति अवेर भइसक्नु भएको छ कि अबको अवस्थामा यो लामखुट्टे मार्न, यो लामखुट्टेको लार्भा चाहिँ कहाँ कहाँ हुन्छ भन्दाखेरि टायरको भित्री भागमा पानी सफा पानी जमेको ठाउँमा, गमलामा जहाँ सफा पानी जम्छ त्यो ठाउँमा, अनि त्यस्तै कुनै पनि पानी जम्ने खाल्डाखुल्डीहरू जहाँ बर्सातको पानीहरू जम्छ त्यस्तो ठाउँमा यो के भन्छ एडिज लामखुट्टेले आफ्नो लार्भा त्यहाँनिर छोड्छ। अब त्यो ठाउँमा हामीले खाल्डाखुल्डी भर्ने, यो टायरहरू पल्टाएर राखिदिने या डब्बाहरू कुनै यो ग्यारेजहरूमा थुप्रै डब्बाहरू हुन्छन्, मोबिलका डब्बाहरू, तिनीहरूमा कुनै पानी जमेको छ भने तिनीहरूलाई सबैलाई घोप्टाइदिने। अनि त्यसको अलावा अब पर्सनल्ली हामीले के गर्न सक्छौँ, तपाईँले आफूले के गर्न सक्नुहुन्छ भन्दाखेरि यो शरीरभित्र यो के भन्छ पुरा शरीर ढाक्ने गरी लुगा लगाउन सकिन्छ। अनि त्यसपछि अब यो लामखुट्टेलाई धपाउनको लागि यो लामखुट्टेको धुप आउँछ, अनि गएर चाहिँ त्यस्तै स्प्रेहरू आउँछ, तिनीहरू पनि आफ्नो घरमा प्रयोग गर्न सकिन्छ। झुलहरू छ, सामान्य झुलबाट पनि राख्दाखेरि पनि बच्न सकिन्छ। तर यो डेङ्गीको लामखुट्टेले चाहिँ मुख्य गरी दिउँसो बिहानदेखि लिएर बिहान 7 बजे पछिदेखि लिएर दिउँसोको समयमा र साँझको समयसम्म चाहिँ यसले टोक्ने भएकोले झुल त्यति इफेक्टिभ त देखिया छैन, तर पनि हामीले अरू लामखुट्टेबाट पनि जोगिनको लागि लामखुट्टेको लागि चाहिँ झुलको प्रयोग गर्नुपर्छ र मेडिकेटेड झुलहरू आउँछ। यस्ता विभिन्न किसिमका उपायहरू हामी प्रयोग गर्न सक्छौँ जसले गर्दाखेरि लामखुट्टेको टोकाइबाट बच्न सकियोस्। यसमा अडल्टलाई पनि मार्नुपर्छ। अब यो जुन लामखुट्टे छ जसले टोक्छ त्यसलाई पनि निवारण गर्नुपर्छ। साथै मुख्य गरी यसको मूल मन्त्र भनेको लार्भालाई डिस्ट्रोय गर्ने हो, सर्च एन्ड डिस्ट्रोय, यो खोज र के भन्छ नष्ट गर भन्ने भनिन्छ। त्यो यही काममा हामी सबै समाज एकजुट भएर कुनै पनि ठाउँमा खाल्डा खुल्डी देखिएको छ त्यसलाई भर्ने र पुर्ने काम गर्नु पर्यो र कुनै पनि ठाउँमा पानी जम्न नदिने त्यस्तो यो गतिविधिमा हामी पुरा समाजै लाग्नुपर्छ, अनि मात्र यसबाट बच्न सकिन्छ।
हस्, अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
सबभन्दा मलाई खुसी लाग्यो यो धादिङमा आइसकेपछि मैले पहिलो इन्टरभ्यू दिन पाएँ।
र अर्को कुरा चाहिँ अब यहाँनिर भएको जस्तो अहिले हाम्रो डेङ्गुको महामारी फैलिएको बेलामा काम गर्दाखेरि के भन्छ धेरै चुनौतीपूर्ण अवस्था पनि थियो र त्यसमा सबैजना संयमित भएर यहाँ के भन्छ उपचार पनि लिनुभयो र साथमा हामीले उपचार गर्न पनि सक्यौँ र यो हाम्रो लागि एकदम सफलता पनि हो। र साथमा जुन यहाँको जिल्ला प्रशासन कार्यालय, जनस्वास्थ्य कार्यालय, हाम्रो अस्पतालहरूको समन्वय पनि ठिकठाक रह्यो। र यो सबै हेर्दाखेरि र मिडियाको रोल पनि एकदम महत्त्वपूर्ण छ। कुनै पनि जनचेतना फैलाउनको लागि चाहिँ यो यस्तो कार्यक्रमहरू गरि नै राख्नुपर्छ भन्ने मलाई लागेको छ र त्यसको लागि तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, समयको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। आगामी बसाइमा अन्य कुनै प्रसङ्गलाई जोडेर कार्यक्रम प्रस्तुत गर्ने बाचासहित आजको सम्पूर्ण कार्यक्रम युनिटसँगै म राज पनि बिदा हुन्छु। नमस्कार।